राम नारायण राम। सबैलाई राम्रोसँग थाहा छ कि भारतसँग यति गहिरो आध्यात्मिक शक्ति छ जसले उसले हरेक व्यक्तिलाई आफूसँग जोड्न सक्छ। तर त्यसका लागि चाहिन्छ आफैलाई चिन्ने, आफ्नै अन्तरात्माको आवाज सुन्ने। आजको परिवेशमा हरेक मानिस अर्कामाथि आफ्नो शासन चलाउन चाहन्छ, एकले अर्कालाई दबाउन खोज्छ। तर हामी बिर्सन्छौँ कि हामी सबै पाँच तत्त्वबाट बनेका हौँ। सबैसँग समान हृदय र मस्तिष्क छन्। तर कुरा यो हो कि हामी ती हृदय र मस्तिष्कमा सकारात्मकता राख्छौँ कि नकारात्मकता, हामी अरूको भलो चाहन्छौँ कि विनाश। जब कुनै व्यक्ति लोभमा फस्छ, उसले अगाडिको व्यक्तिलाई आफूले कति पीडा दिइरहेको छ भन्ने सोच्दैन। जरा सोच्नुहोस्, यदि कुनै व्यक्तिले तपाईमाथि पूर्ण विश्वास गर्छ, भरोसा गर्छ र तपाईँ एकाएक आफ्नो स्वार्थका कारण त्यो विश्वास तोड्नुहुन्छ भने त्यो व्यक्तिमा कस्तो बित्छ होला जसले तपाईमाथि यति ठूलो विश्वास गरेको थियो। त्यसैले आफ्नो स्वार्थका लागि कहिले कसैको मन नदुखाउनुहोस्, कसैको विश्वास नतोड्नुहोस्। हाम्रो पृथ्वी तपस्याको भूमि हो। विश्वास हाम्रो शक्ति हो, धैर्य हाम्रो अनुशासन हो र प्रेम हाम्रो आत्मविश्वास हो। यी सबै कुरा हृदयमा राखेर निरन्तर अगाडि बढ्दै जाँदा लक्ष्य स्वत प्राप्त हुनेछ। दोस्रोप्रति घृणाको राजनीति गर्न कुनै आवश्यकता छैन। कसैलाई होच्याउने पनि जरुरी छैन। हामीलाई प्रकृतिबाट यति धेरै कुरा प्राप्त छन् जुन जीवनलाई धन्य बनाउन पर्याप्त छन्। हामीले प्रकृतिबाट सिक्न जरुरी छ। हामी सबैलाई थाहा छ कि प्रकृतिको कहिले विनाश हुँदैन, तर समय समयमा परिवर्तन अवश्य हुन्छ। त्यस्ता परिवर्तनहरूले पनि हामीलाई केही न केही नयाँ पाठ सिकाउँछन्। त्यसैले प्रकृतिको लयमा चल्नुपर्छ, किनभने प्रकृतिले हामीलाई सन्तुलित बनाउँछ। जीवनमा जहाँ कमी आउँछ, प्रकृतिले त्यसलाई पूरा गरिदिन्छ। त्यसैले आफ्नो प्रकृतिसँग जोडिनुहोस्, आफ्नो स्वभावलाई सकारात्मक राख्नुहोस्, मनमा प्रेम राख्नुहोस्, एक अर्काको साथ दिने भावना राख्नुहोस्। त्यसपछि हेर्नुहोस् जीवन कति सहज र शान्त बन्छ। हामी सबैले आफ्नै जीवनलाई समस्यामा फसाएका छौँ, नचाहँदा नचाहँदै पनि उल्झ्याएका छौँ। राम नारायण राम तपाईँको यस्तो उल्झिएको जीवनलाई सही दिशा दिने कार्य गर्छ। जब व्यक्ति राम नारायण रामसँग जोडिन्छ, उसले जीवनलाई नयाँ दृष्टिकोणले हेर्न थाल्छ र यही नयाँ दृष्टिकोणले उसलाई नयाँ ऊर्जा दिन्छ, जीवनलाई सफल बनाउँछ। भनिन्छ, कलियुगमा केवल रामको नाम नै आधार हो। तपाईँका सबै कष्ट, रोग, बाधा, समस्या सबै राम नामबाट नै टाढा हुन्छन्। जो कान कानमा बस्छ उही राम हो। त्यही राम नामलाई जोडिएको छ राम नारायण राममा। यस बीज मन्त्रको जप गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा कसरी सकारात्मक परिवर्तनहरू आउन थाल्छन्। राम नारायण राम नाममा एक शान्ति छ, एक शक्ति छ जो तपाईँलाई ऊर्जा दिन्छ, तपाईँलाई आफ्ना कार्यहरू सिद्ध गर्न सक्षम बनाउँछ, तपाईँलाई सृष्टिको ब्रह्म सत्यसँग जोड्छ।